नेपालमा त नि हाम्रो जातिहरू जति ठुलो भए तापनि नेपाल सरकारले अलिक अव्यवस्था गर्छ क्या, तर पनि हामी बल गरौँ, सफल हुन्छ। पहिला तपाईँले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू आविष्कार गर्ने मोडमा हुनुहुन्छ, त्यो सफल होस् र सरकारसँग निकै निगरानी होस् होइन। र तपाईँ अमेरिका पढ्नुभयो, तपाईँको शिक्षाप्रति म प्रभावित छु। तपाईँले विज्ञान सम्बन्धमा वैज्ञानिक बनेर आउनुभएको छ, त्यसमा मलाई खुसी लागेको छ। विज्ञान सम्बन्धी वैज्ञानिकले त नयाँ नयाँ कुराहरू आविष्कार गर्ने कुरा हो। आविष्कारको महत्त्वपूर्ण उसमा तपाईँ लाग्नु भएको छ, त्यो उसमा सफल होस्।
ल, यसरी नै यो किराँत धाममा गुरुज्यूबाट ज्ञान प्राप्त भएको स्थलको रूपमा चिन्ह
आशीर्वाद ल।
मागेन होला।
हामी सबै भक्तजनहरू, श्रद्धालु भक्तप्रेमी, महावीर पुन भनेर नाम त मैले पहिलादेखि सुनेको र मैले उहाँलाई उपस्थितिको लागि आग्रह पनि गरेको र उहाँ अहिले उहाँले यो बेला कार्यक्रम अगाडि बढाउनु भएको हो। मेरो तर्फबाट शुभकामना र मेरो आशीर्वाद छ। यो नयाँ नयाँ कुराहरू आविष्कार गर्नु, चिन्तन गर्नु त सबैको मनमा, कोही कोहीको मनमा आइराखेकै हुन्छ। हामी पहिला धान रोप्थ्यौँ। धान रोप्दाखेरि मैले के कस्तो कल्पना गरेको थिएँ भने यो धान रोप्ने मेसिन चाहिँ तयारी गर्नु सके त राम्रो हुन्थ्यो भनेर सोच्थेँ, तर उहाँले आविष्कार गर्नुभयो र अहिले धान रोप्ने मेसिन प्रशस्त बजारमा आइराखेको छ र ठुल्ठुलो जग्गा जमिन हुनेलाई, मधेसमा हुनेलाई चाहिँ अलिक सुविधाजनक पनि छ। धान बिउ खेल्यो अनि धोयो अनि ठ्याक्कै राखिदिएपछि त्यो मेसिनले ठ्याक ठ्याक ठ्याक्कै रोप्छ। अब हामीले एउटा परिकल्पना गरौँ, हामीले यो ठाउँमा नि के यो ठाउँमा हामी दाल छर्छौँ नि घस्नेमा, त्यो गोर्कार गर्ने एउटा मेसिन पनि चाहिन्छ क्या। धेरै गहिरो नभर्सिने ठिक्क मात्रै त्यो पनि उहाँबाट सम्भव छ। त्यस कारणले अब हालो हामी जोत्छौँ होइन, भित्ता पाखा बखेरामा त्यसको पनि आवश्यकता छ, मेसिनकै आवश्यकता छ। त्यो कुरा पनि उहाँसँग धेरै सम्भव छ र यस्तो वैज्ञानिक चाहिन्छ क्या हामीलाई। यसलाई कृषि सम्बन्धमा हामी नेपालमा कृषि नै ज्यादा गर्छ, रोप्ने, खन्ने, कोर्ने सारा कुराहरू चाहिँ मेसिनको अवस्था। हाम्रो पुरानो सभ्यता त छँदैछ, त्यसलाईबाट त्यसलाई टेकेर अलिक विकास गरेर जाउँ भन्ने चाहिँ मेरो पनि भावना हो। र उहाँले जो कुरा उहाँले गर्नुभएको छ, उहाँको मन र मेरो मन चाहिँ मिलेको छ है। त्यसमा चाहिँ यो नयाँ कुराको अनुसन्धान गर्दाखेरि हामीले पुरानो चाहिँ अलिक दोहोरो गऱ्यौँ, अलिक नयाँ चाहिँ अलिक सजिलो हुन्छ र हामीले त्यसलाई थप बल पाउँछौँ कृषिलाई नि। अब त्यसमा रोग बिमार लाग्ने के के हटाउने कुराहरू छँदैछ होइन, तर हामीले कसरी गर्ने, कसरी छिटो गर्ने, समयमा कसरी सक्ने, ती कुरा थाहा छैन किसानको त। त्यसबाट चाहिँ त्यसलाई मेकअप गर्ने सामान र मेसिन चाहिँ उहाँबाट सम्भव मैले धेरै देखेको छु। त्यस कारणले मैले उहाँलाई निमन्त्रण पनि गरेँ हो पहिला, उहाँ भेट्नुपर्ने कता हो भनेर खोजेको मैले भेट्टाइनँ क्या मैले, तर आज प्रत्यक्ष भेट्न आइपुग्यौँ। म साह्रै खुसी छु र उहाँको जो संस्था छ त्यो चाहिँ प्रगति होस्, उन्नति होस्। यो कुरा त भन्नै पर्दा त सरकारले नै हेर्नुपर्ने कुरा चाहिँ हो। सरकारले यो के अरे ग्यास प्लान्ट पत्ता लगाउने इन्जिनियरले सरकारले संरक्षण दिन सकेका छैन। यो गोबर ग्यास छ नि, यो निकालेर छुरी मेसिन निकालेर नेपालमै छ नि वैज्ञानिकहरू, त्यसलाई संरक्षण गरेर त्यसलाई चाहिँ प्रगति गर्न लैजान नेपाल सरकारले सकेका छैन, असक्षम छ। यसले गर्दाखेरि उहाँले आफ्नो जीवनीको किताब लेखेर बिच बिचमा बाध्यता परेको त्यही हो। मैले देखेँ है, यो सरकारले हेर्नुपर्छ क्या यस्तो कुराहरू। सरकारले राम्रो राम्रो प्रतिभा भएका, राम्रो राम्रो सोच भएका सोचमा प्रगति हुने किसिमका सोच भएकाहरूले त ट्रेनिङ दिनुपर्छ, पैसा छुट्याइदिनुपर्छ, अभ्यास गराउनुपर्छ, हामीले नयाँ नयाँ मिसिन तयारी गर्नुपर्छ। नेपाल गरिब भए पनि त्यसबाट टेवा पुग्छ नि। त्यो कुरा गभर्मेन्टले सोच्नुपर्ने चाहिँ त हो। तर अब हामीले पठाएका नेताहरू छन् वा हामी जति पनि दिमाग छैन कि वा छ त्यो चाहिँ पत्ता लागेको छैन है। त्यसले गर्दाखेरि हामीले अब उहाँसँग भेटघाट गऱ्यौँ, उहाँसँग धेरै सम्पर्क गर्ने कृषि औजार सम्बन्धी। अब उहाँले अघि भन्यो नि त्यो डाले घाँस माथि चढेर काट्छु नि, त्यसले मेसिनले काट्थ्यो त सजिलो बन्छ जस्तो लाग्यो त्यो चाहिँ। त्यस्तो चाहिँ हरू हामीले गर्न सक्यौँ भने कृषिले टेवा पुग्छ र हामीले समयमा खेती लाउन सक्यौँ भने, अन्न उब्जाउन सक्यौँ भने कृषिले टेवा पुग्छ। कुरो त्यो हो नि। उहाँले किताब जो बेच्दैछ यो सबैले किनिदिनु उपयुक्त छ। र किनभने सरकारले राम्रो हेरेन क्या, त्यसले गर्दाखेरि हामी जनताले उहाँले सहयोग गर्नुपर्छ। म यही नै निवेदन गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। आशीर्वाद रहोस्। आज यति नै। सेवा।